काम नन स्टप 15-20 दिन चाहिँ काम गरिरहेको छ यार। ल दामी घाम लागिरहेको छ आज चाहिँ होइन। खासै आज के प्लान थियो भने नुहाएर चट्ट पारेर घाममा बस्ने भनेर प्लान थियो। जति सुख खोज्दै गइन्छ त्यति दुःखहरू झेल्दै जानुपर्ने रहेछ जिन्दगीमा है। ल यहाँ दामी छ क्या बिल्डिङको सेपहरू चाहिँ यहाँनिर। तातो 8 युरो पर्दो रहेछ, 3 युरोको भेस्ट चाहिँ ब्ल्याक। यो जुत्ता त खासै ठिक लागेन, यो चाहिँ ठिक रहेछ 29। ओहो ओहो Hola amigos, hola, buenas tardes है। अहिले त के भइसक्यो, आफ्टरनुन भइसक्यो त्यहाँ सायद सबैजनालाई देना के भन्छ यार, भाषा गाह्रो छ। सो गाइस hola amigos है, welcome back to my channel. अहिले चाहिँ म चट्ट पारेर बाहिर निस्केको छु होइन रुमबाट। अनि आजको भ्लग त्यस्तो खासै केही छैन इन्फर्मेसन, टक्कै जतिकै निस्किँदै बाहिर है। सो टक्क नुहाएर सुहाएर खानासाना खाएर अहिले चाहिँ यता 2 बजिसकेको छ, 2 बजिसकेको छ गाइस है साथीभाइहरू। अनि आज चाहिँ मैले होइन ट्याक्क पारेर के गरेँ भन्दाखेरि काम पनि गइनँ, काममा आज चाहिँ गइएन, आज चाहिँ रेस्ट लिएको होइन। टक्क पारेर कति काम हान्ने दिनै पछि होइन, काम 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 कामको नन स्टप 15-20 दिन चाहिँ काम गरिरहेको छ यार, काम पाएदेखि होइन। अनि आज चाहिँ जस साउलाई ट्याक्क पारेर बिहान मेसेज गरेर हल्का अलिअलि अनफिलिङ अनगुड जस्तो भइरहेको थियो भनौँ न, समथिङ त्यस्तै। अनि चाहिँ मैले म्यासेज गरेर त्यही आज आउनु सक्दिनँ बिरामी यताउता भन्ने होइन, यसो हल्का नाटक साटक गर्दै भनौँ न। भन्दा पनि आज चाहिँ म उता जाँदैछु सिटीतिर यसो हल्का सो तपाईँहरूलाई सिटी पनि देखाइदिउँ न होइन, भ्लग के छ र। सो अहिले चाहिँ म भर्खर रुमबाट बाहिर निस्केको साथीभाइहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै छु। अनि सबैजनालाई है नमस्ते। ल दामी घाम लागिरहेको छ आज चाहिँ होइन। खासै आज के प्लान थियो भने नुहाएर चट्ट पारेर घाममा बस्ने भनेर प्लान थियो। काम पनि कति गर्ने होइन, काम गर्दा गर्दा वाक्क लागिसकेको थियो। अनि हुन त मेरो काम दिनको बेसिसमा हो, यता फिक्स हुँदैन नि त काम भन्ने कुरा यस्तै हो अब। अनि तपाईँलाई थाहा नै छ भ्लगहरू बनाइरहेको छु त्यसको बारेमा। अनि दिने बेसीको डेली बेसिसमा काम चाहिँ हो हुनु चाहिँ त आज यसो रेस्ट लिएको यार, जाँदा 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 आयो गयो, काम गऱ्यो गऱ्यो 7 8 9 10 9 बजीसम्म, 8 9 बजीसम्म होइन, बिहानै आयो सुत्यो खायो गयो। अलिकति ऊ हुँदैछ क्या वाक्क, अलिकति ब्रेक टाइम लिनुपर्ने रहेछ। अनि आज लिएर टक्क पारेर खास चाहिँ आज बिहानभरि सुत्छु होइन, बिहानभरि सुत्छु होइन, बिहानभरि सुत्छु भनेर सोचेको। अनि टक्क पारेर कति बेला उठ्छु, खानासाना पकाउँछु, अनि नुहाएर टक्क घाममा मस्त फेरि बाहिर घाममा यसरी घाम पनि दामी लागिरहेछ क्या आज चाहिँ। अनि घाममा पनि टक्क पारेर गएर घाममा पनि मस्त सुत्छु घाम ताप्दै भनेर सोचेको थिएँ। सोच्न चाहिँ होइन त्यो तरिकाले सोचेको थिएँ, फेरि यसो सोचेँ होइन है होइन त्यस्तो किन त्यतिकै टाइम वेस्ट गर्नु भनेर मार्केट हिँड्दैछु। अब यहाँबाट चाहिँ म बार्सिलोना सिटी होइन कातालोनिया युनिभर्सिटीतिर जान्छु, युनिभर्सिटातिर जान्छु। यसो एक दुईवटा लुगा पनि सपिङ गर्नुपर्ने छ होइन। जाडो अलिकति निकै छ यार हिजो आज, तर आज फेरि कस्तो आनन्दको दिन भयो क्या, भरै छैन यार यतातिरको मौसमको यार, घरि पानी पर्ने घरि जाडो भइदिने होइन। अहिले जाडो मौसम हो, त्यही भएर जाडै छ होइन, जाडै छ, जाडो नै छ साथीभाइहरू। कस्तो आनन्द आएको घाम ताप्दाखेरि त यार। अब म चाहिँ यहाँबाट मेट्रो चढ्छु यो है, अनि चक्क पाएर टोरोसा टोरोसा हुँदै हुँदै युनिभर्सिटाटमा गएर मार्केटतिर पसेर आज तपाईँहरूलाई म मार्केटको अलिक सस्तो बजारतिर पस्छु म होइन। महँगो बजार त कहाँ पसेर हुन्छ यार, पैसा नआएको बेलामा होइन। टक्क त्यस्तै हो, एफोर्डेबल प्राइस टक्क पाएर आज म धेरै त होइन के हो त्यस्तै हो, माथिको भेस्टहरू किन्नुपर्ने छ। यसो ज्याकेट स्याकेटहरू भयो भने होइन, ज्याकेट स्याकेटहरू भयो भने यस्तै यस्तै त्यस्तै यस्तै अलिक काममा जाँदाखेरि लाउन मिल्ने, अलिक जाडो थाम्ने होइन, हो त्यस्तो किन्नु पर्ने छ साथीभाइहरू। त्यही हो, चट्ट पारेर हिँड्ने होइन। हल्का तेल लाउनु पर्थ्यो यार, कपाल पनि कस्तो फुस्रो फुस्रो देखिरहेको होला है, फुस्रो फुस्रो देखिरहेको होला। यस्तै चलिरहेछ दिनहरू होइन। काम गरेको नि आज कति 15-20 दिन भइसकेछ यार, 15 दिन त भयो, त्यस्तै 20 दिन जस्तो भयो मा कसम यार। फेरि भाडा तिर्ने पैसा, भाडा तिर्ने दिन आइहालेछ क्या, कति छिटो है।
ल अब यहाँ ट्याक्क आइपुगेँ, मेट्रोबाट जाने कि गाडीबाट जाने हो होइन। म चाहिँ मेट्रोबाट जान्छु टक्क पाएर है त। अब हामीहरू एकैचोटि युनिभर्सिटीतिर भेटौँ है, किनकि मेट्रोभित्र साउन्ड आउँछ अनि बोलेको केही सुनिँदैन पनि बेकारमा होइन। बनाउनु र नबनाउनु उस्तै हुन्छ भ्लग अनि त्यसपछि है त। साथीभाइहरू आइपुग्यो हाम्रो अड्डा स्टेसन, मेट्रो स्टेसन। ल पर्खेर भेटौँ है त। तल चाहिँ मेट्रो तलबाट निस्किसकेको छु गाइजहरू। म चाहिँ माथि है मेट्रोबाट बाहिर निस्किसकेको छु, अहिले चाहिँ बाहिर जाँदैछु है। टक्क पाएर देख्न सक्नुहुन्छ पछाडिको भ्यू यस्तो छ। युनिभर्सिटाट भन्छ है, युनिभर्सिटाट आइसकेको छु। अब चाहिँ म यहाँबाट चट्ट बाहिर निस्किन्छु। उताबाट आउनेहरूले कार्ड टक्क लगाउनुपर्छ, यताबाट जानेहरूले लाउनु पर्दैन। घाम लागिरहेको थियो उतातिर त, बेरभित्रतिर त यतातिर लागेको छैन कि हो। यसरी हेर्दै हिँड्नुपर्छ हामीहरूले टक्क पाएर मेट्रो हिँड्दाखेरि एरो हेर्दै होइन कहाँ जाने हो टक्क त्यही। ल फाइनली बाहिर निस्क्यो अन्डरग्राउन्डबाट। एउटा नेपाली दाइलाई पनि भेट्ने भनेको थिएँ मैले, कताबाट चाहिँ हुनुहुन्छ त, अब टक्क कल गर्नु पऱ्यो। ल यता निस्किसकेँ साथीभाइहरू। युनिभर्सिटी चाहिँ यस्तो छ, योतिर यतातिर चाहिँ यस्तो छ है। यस्तो दामी स्केटिङ हान्छ, यो त स्केटिङ हान्ने जोन रहेछ यार यो एरिया त। ओहो ल है साथीभाइहरू टक्क पाएर रमाइलो छ जे होस् होइन, के गर्नु, दुःख पनि छ रमाइलो पनि छ स्पेन होइन। अब कार्ड बनेपछि त फाल्टै झन् रमाइलो हुन्छ होला, तर बिस्तारै त्यही हो, जति अब होइन दुःखहरू जति सुख खोज्दै गइन्छ त्यति दुःखहरू झेल्दै जानुपर्ने रहेछ जिन्दगीमा है। के गर्नु अब यस्तै हो, अझै सुख खोज्दै अब नेपाल हुँदाखेरि सुख खोज्दै होइन युरोप आइयो, क्रोएसिया, अनि फेरि महाकसम क्रोएसियामा फेरि कार्ड सार्ड बनाउनु समस्या भनेर फेरि अर्को सुख खोज्दै अहिले स्पेन आइपुग्यो होइन। के यस्तै हो, लाइफ is struggle गाइजहरू होइन, हल्का भाषण चाहिँ क्या। ल यहाँ दामी छ क्या बिल्डिङको सेपहरू चाहिँ यहाँनिर हेर्नु न। यो कस्तो खालके हो, यो पुरानो घर हो कि के हो? म त ल है पुरानो घरहरू के टक्क पाएर हो नि त। म चाहिँ अनि के अरे फ्रान्स हुँदै पनि आएको नि त, फ्रान्समा पनि मैले एक दिन यस्तै भनौँ न केही दिन बिताएको मान्छे हो। अनि त्यहाँ पनि यस्तै स्ट्रक्चरको घरहरू थियो क्या, यस्तै यस्तै स्ट्रक्चरको ट्याक्क पाएर हेर्नु यस्तै यो के भन्छ यार, यो फाल्टै के अब नेपालको त्यो काठमाडौँ एरियामा फाल्टै बिल्डिङहरू हुन्छ, यहाँ फाल्टै बिल्डिङ होइन, पुरानो टाइपको डिजाइन भनौँ कि यसलाई के भनौँ क्या हो। अन्त बार्सिलोना पुरानो सिटी नै रे, के भयो पुरानो सिटी के हो त्यस्तै भनौँ न। पुरानो भन्दा पनि यहाँनिर हिस्टोरिकल पार्टहरू छ अरे होइन, हिस्टोरिकल पार्टहरू, हिस्टोरिकल घरहरू भनौँ न छ। म एक दुई ठाउँ पुगेको पनि छु, त्यही भएर पनि होला। ए यही घरहरूले त चिनाउने हो होइन, विदेशमा छु भनेर। अरे यहाँ चाहिँ टक्क पानी पनि आउँछ है, पब्लिक पानी पनि राखेको हुन्छ। ल अब यहाँनिर चाहिँ एउटा नेपाली दाईसँग म भेटघाट गरेर यसो आजको चाहिँ यस्तो ह्यान्ड्याङ भ्लग हुन्छ होइन। अहिले चाहिँ म यो युनिभर्सिटाट भन्ने यो उमा छु। मलाई चाहिँ घाम ताप्नु बसेर घाम ताप्नु मन लागिरहेको छ होइन, तर महाकसम घाम कतापट्टि तापौँ भइरहेछ कि हावा फेरि यो घाम लाग्यो भने हावा ओभर हावा लागिरहेको हुन्छ क्या, हावा चाहिँ लागिरहेको हुन्छ। हावा त यो पुरै भर्खर भर्खर नुहाएर हिँडेर होला जाडो जाडो फिल भइरहेछ। यस्तो मजाले पुरै स्केटिङहरू चाहिँ दामी पड्काइरहेको छ यार। हेर्नै ल स्केटिङ स्वाट पल्टायो, वा यार खतरा, एकदम फेमस भनौँ न स्केटिङको चाहिँ। यतापट्टि हेर्नु न घन्टाघर। त्यो आज यहाँ धेरै पछि रेस्ट गरेको साथीभाइहरू होइन, अलिकति के हो बोल्ने कन्फिडेन्स पनि बढी आयो त यार उत्रेर के ओला अमिगोज भन्नु थाल्नुपर्ने हुन्छ। त्यही हो, भर्खर भाषा सिकेको भनेको त्यही हो, ओला अमिगो आमिगो होइन, ओला आमिगोज अनि के के हो अरू, buenas tardes, buenas noches, de nada, por favor, यस्तै यस्तै भाषा सिकिँदैछ बिस्तारै। अब क्लासहरू पनि जोइन गर्छु।
होइन। बिस्तारो आफूलाई अपडेट गर्दै जानुपर्ने छ जिन्दगीमा। तपाईँहरूले देख्नै हुन्छ बिस्तारो मेरो डेली होइन, डेली भन्दा पनि डेली त अब भ्लग हान्नु अलिक गाह्रै हुन्छ, त्यो विकली भनौँ न, विकमा 2-3 वटा भ्लग त हान्नै पर्छ यार, पैसा झर्दैछ अलिअलि होइन, त्यही भएर हान्नु पऱ्यो। त्यो हो साथीभाइहरू, तपाईँहरूले होइन एकदम के भन्छ अलिकति माया देखाइदिनु होला, माया साथ सपोर्ट होइन, टक्क पाएर के थाहा भोलि गएर युट्युबले नै मलाई नेपाल फर्काउँछ कि होइन, नेपाल फर्का होइन होइन यो त दुःख गरिरहेको छ यार, अहिले त फर्किने सोच छैन। यो गाडीहरू चढ्नु पाइन्छ है, यो मेट्रो कार्डले, मेट्रो कार्ड तपाईँहरूलाई देखाइसकेको छु होला सायद, हरियो कलरको हुन्छ, यहाँ ब्यागमै छ, टक्क पाएर टक्क होइन। के अरे कति हो 15-20 दिन काम गरिरहेको थियो है, 15-20 दिन काम गरिरहेको थियो। माकसम हात चिलाउन थालेको कि, हात चिलाउन थालेको, मनमा खुल्दुल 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 हुन थालेको, यसो सपिङ गर्न मन लागिहाल्दो रहेछ क्या। अन्त अलिकति म मान्छे अलिकति कन्जुस कन्जुस टाइपको चाहिँ छु होइन, तर कस्तो भन्दाखेरि अब हुने कुरामा त पैसा खर्च गर्ने त गरिन्छ नै होइन, अलिकति होइन पैसाको मामलामा चाहिँ अलिकति सबैजना त्यस्तै हुन्छ नि होइन, नेचुरल ह्युमन बिहेभियर नै हो नि त्यो भनेको। अनि छु त्यही नि, आज अलिक चिलायो पैसा, अनि छुट्टी सुट्टी लिएर टक्क आइएछ अब युनिभर्सिटी। हाम्रो रुम पनि, रुम चाहिँ अब कतिजना सोधिरहेको हुन्छ, रुम खाली भयो भने भनौँ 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 भनिरहेको हुन्छ। तर अहिले मेरो आफ्नै साथी आउँदैछ, रुम चाहिँ रुम सेयरिङमा हो, खाली हुँदैछ, हुन आँटेको भएको साथी आउँदैछ होइन। अब क्रोएसियामा पनि बेजोग छ केटाहरूको है, बेजोग छ, काम छैन रे, त्यत्तिकै खाँदै बस्नु रे, न फ्युचर छ न पैसा छ होइन, कामै भएन नि त, के भन्नु त बरु यहीँ आउने दुःख गर्नु होइन, एक थोक हुन्छ भन्ने बस्ने जस्तो लाग्छ यार मेरो विचारमा चाहिँ। यो बाइकहरू कहिले चढ्ने यार साथीभाइहरू यहाँ यार, खतरा बाइक कुदायो यार, कहाँ गयो? ल पछाडि हेर्नु है, यो चढाएको यस्तो यस्तो बसहरू चलाउनु पाइन्छ, ए चढ्न पाइन्छ, चलाउनु पाइन्छ होइन भने। ल ल एकछिनै भेटौँ गाइजहरू है, अरू अरू यस्तो यस्तो कुराहरू गरिजानुपर्छ हामीहरू, ह्यामत्याङ ह्यामत्याङ भ्लग हान्दै जानुपर्छ, रमाइलो गर्दै जानुपर्छ, चिल गर्दै जानुपर्छ सबैजना होइन, माया देखाइदिनु। त्यही हो, रमाइलै छ स्पेन साइकल। ल है साथी हो, अहिले चाहिँ ट्याक्क पाएर हामी चाहिँ नेपाल दाइलाई भेटेर होइन, अहिले चाहिँ म मार्केटतिर आइसकेको छु। अनि यो चाहिँ अलिकति यहाँको सस्तो मार्केट होइन, हेर्नु अब यो यस्तो पाउँछ है, राम्रो पनि छ, तातो, 8 युरो पर्दो रहेछ, 8 युरो। यो जुत्ताहरू हेर्नुहुन्छ, हल्का देखाइदिउँ न भने तपाईँहरूलाई होइन, 8 युरो, 8 युरो एउटा यस्तो किन्छु म भयो भने। अनि हुडीहरू पनि रहेछ, केटीको लागि हो क्या, तर यो 12 युरो रहेछ, अलिक महँगो रहेछ, यही किन्नु पर्ला एउटा टक्क पाएर होइन। यहाँ पनि रहेछ है हुडी, भ्लग हो त नि, म त भ्लगर थाहा छैन तपाईँलाई।
थाहा छैन त खै।
एकछिन कति हो युरो? 13 युरो रहेछ यार।
12 मान्छे।
त्यो यो किन्नै ठिक हुन्छ जस्तो छ है, सस्तो मस्तो। एकछिन सरर देखाइदिउँ न, यतातिर 12 युरो, 12 युरो। हजुर यो ठिक छ, कति युरो? 8 युरो। अलिक तातो पछाडिबाट सस्तो छ यार, एउटा यस्तो किन्नुपर्ने छ। सर प्राइस देखाइदिनु भिडियोमा। अब यो चाहिँ अलिक महँगो रहेछ जिन्सको, 22 युरो। ल यो जिन्सको यस्तोहरू ग्रन्सहरू बक्सर टाइपको ल यस्तो यस्तो साथीभाइहरू है, एउटा टक्कै इनर किन्ने हो अनि होइन बस्ने हो। यो जुत्ताहरू हेर्नु सक्नुहुन्छ, खासै राम्रो क्वालिटी चाहिँ होइन होला, जस ठिक्क ठिक्क भनौँ न हामीहरूले अफोर्ड गर्न सक्ने यस्तो जुत्ताहरू भयो होइन। किलिमीको जुत्ता कति हो यो? 43 युरो रहेछ, यता पनि 43 युरो छ, 44, 40। राम्रो छ जुत्ता, ठिकै छ, तर गर्ल्सको हो कि यार यो त, जेसुकै भए पनि। ल हेर्नुहोस् त, 3 युरोको भेस्ट चाहिँ ब्ल्याक व्हाइट पनि 3 युरो स्मलमा, ग्रिन छ 3 युरो। सस्तो चाहिँ यस्तो यस्तोमा रहेछ। अनि यो हेर्नु जोर्डन टाइप जस्तो जुत्ता कि यो जुत्ता त खासै ठिक लागेन, यो चाहिँ ठिक रहेछ, 29 युरो, 29 युरोमा है।
3 euro best. यतातिर भेस्ट ठिक रहेछ त यार, बरु यस्तो खालको किन्नुपर्छ जस्तो लाग्यो प्रिन्टवाला। यो पनि 3 युरो, 3 युरो बेस्ट है, 3 युरो बेस्ट। यो पनि लास्टमा रहेछ, यो पनि 3 युरो रहेछ। हो, एउटा भेस्ट किन्नुपर्छ अनि त्यसपछि एउटा ऊ किन्नुपर्छ। यो 3 युरो रहेछ। ल साथीभाइहरू, फाइनली होइन कति समथिङ 12 युरोको ब्यागको पनि पैसा काट्छ यार, ब्यागको पनि पैसा काटेर 12 पोइन्ट कति 12 पोइन्ट समथिङ युरो काटिसकेछ पैसा होइन। 20 युरोमा 7 युरो, 7 युरो, 1 युरो, 7 8 के अड्काइहाल्छ, 7-8 युरो फिर्ता आयो। त्यही हो, सपिङ गरेँ एउटा भेस्ट र जोस एउटा इनरको आवश्यकता थियो। त्यो जाडो छ नि त, भेस्ट चाहिँ अब कहिलेकाहीँ लाउनुहुन्छ, अलिक पछि बेला पछितिर पनि भयो। सो अहिले जाडोको लागि चाहिँ त्यो इनर किन्यो। दुईवटा सपिङ गरेर अब यसो यहाँनिर एउटा पेटी पनि किन्नुपर्ने थियो यार। यसो म अब अहिले चाहिँ उता जान्छु, यो मार्केट कुन मार्केट भन्छ भन्दाखेरि यहाँनिर यो पाकिस्तानीहरूको यो खानेकुरा पाउने मार्केट जान्छु। अनि त्यहाँनिर त्यहाँ जान्छु, अनि त्यहाँ गएर भयो भने एउटा पेटी पनि किन्नुपर्ने छ, त्यो पनि होइन, त्यो किनेर अनि बल्ल रुम जाने हो। घाम पनि गयो साथीभाइहरू, जाडो जाडो फिल भइरहेछ। अहिले एकछिन म यो युनिभर्सिटीमै छु, नेपाली दाजुभाइहरू भेटेँ होइन, यसो गफगाफ गरियो, सट्ट पाएर के चल्दैछ त भनेर यताउता कामको बारे होइन, ल्याङ्ग्वेज क्लासहरू कतै बुझ्नु भएको छ भने खबर गरौँ है भन्ने बारे त्यस्तै त्यस्तै होइन, घरिघरि भेट्नुपर्छ नि त। अब नेपाली नेपाली हामीहरू कता छौँ, यसो घरिघरि यसो भेट्नुपर्छ साथीभाइहरू। तर लास्टै यहाँ चाहिँ अब मैले देखेअनुसार चाहिँ अब हामी नेपालीहरू नै अलिकति टाढो टाढो हुने रहेछौँ होइन, बोल्नै नखोज्ने क्या। पहिले पहिले आउने नेपालीहरू बोल्नै नखोज्ने, एउटा कम्युनिटी नै राम्रो छैन क्या, त्यो देखेँ मैले चाहिँ। त्यस्तो हुनु हुँदैन, जे होस् गाह्रो समस्या आउँछ होइन, त्यस्तै हो के भन्नु र होइन। हामी त्यो साथीभाइहरू हेर्नु त, यो गाडीहरू यस्तो खतरा हुन्छ यार, यो फोल्डिङवाला गाडी क्या महाकसम, बिचमा फोल्डिङवाला भाँचिने। ल साथीभाइहरू, मेट्रोबाट बाहिर पस्निसकेँ है। 3 मिनट 20 सेकेन्डमा अर्को मेट्रो आइपुग्छ। यो गएपछि ट्याक्क पारेर उता जाने लास्ट स्टेसन जाने मेट्रो त्यति बेला आइपुग्छ है। अब म चाहिँ यहाँबाट माथि जान्छु। अनि आज चाहिँ यही हो, खासै केही किन्यौँ न, त्यही दुईवटा लुगा अनि एउटा के अरे दुईवटा लुगा र भेस्ट एउटा इनर अनि हल्का चनासोना किनेको, अलिक हल्का चनासोना खाएर हल्का डाइट लिउँ भनेर होइन, डाइट खानेकुरा खाऊँ होइन, जाडो छ, ट्याक्क पारेर चनालाई सुप बनाएर खाऊँ भनेर टक्क पारेर त्यो अवामी भन्ने हुन्छ यहाँ चाहिँ पाकिस्तानीहरूले खोलेको मार्केट, सुपर मार्केट भन्नु भने खानेकुराको मार्केटहरू होइन। नेपाली मार्केट पनि छ, नेपाली मार्केट चाहिँ अलिकति सागराधातिर छ, अलिकति अल्टर पर्छ कि एउटा मेट्रो लाग्दैन, डबल मेट्रो लाग्छ। अनि त्यहाँ गइनँ, जहाँ सजिलो त्यहीँ त हो नि। युनिभर्सिटीमै किनेको हो चना पनि। त्यो साथीभाइहरू यहाँनिर हेर्नु न, यस्तो यो ठ्याक्कै बाहिरबाट निस्किनु लाग्यो उत्तम बाहिर। अब यहाँनिर चाहिँ हावा सरर लाग्छ क्या, बाहिर निस्किनु आँटेको बेलामा चाहिँ हावा सरर लाग्छ, अन्डरग्राउन्ड हावा चल्छ यार बाहिरबाट टक्क पारेर। घाम लागिरहेको रहेछ, हल्का घाम तापेर जानुपर्छ केहरू। अब म चाहिँ अहिले बेलभिचे आफू बसेको ठाउँ आइसकेको छु है, आफू बसेको एरियामा। अनि ठ्याक्कै यो मेट्रोबाट निस्किनुपर्छ बाहिर। अनि सट्ट आँखा चाहिँ टक्क त्यो ओएनसी वन्स लेखेको ठाउँमा त्यो पुगिहाल्छ क्या होइन। ज्याकपट होइन, ज्याकपट त भन्नु मिल्दैन त्यसलाई, लट्री भनौँ न, त्यहाँ पुगिहाल्छ आँखा। यस्तो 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 क्लेभर तरिकाले राखेको हुन्छ कि यस्तोहरू है, मान्छेहरू आओस्, आकर्षक इम्प्रेस होस् भनेर क्या। ठ्याक्क यो मेट्रोबाट निस्किनु सिधै अगाडि वन्स लेखिरहेको हुन्छ। अब खेल्ने मान्छेहरू, खेल्ने बानी र भइरहेको मान्छेहरू गएर सिधै बेट के अरे बेटे अरे लट्री किनिहाल्छ भनेर क्या, त्यस्तो क्लेभर तरिकाले राखेको हुन्छ यार यस्तोहरू चाहिँ है। के गर्नु पऱ्यो त हुन्थ्यो नि होइन, मिलियनियर झ्याप्पै। त्यही हो, अब 2 बजे 1 बजे 2 बजेतिर गएको हो क्यारे म सायद मार्केटतिर, नुहाइवरी खानासाना खाइवरी होइन, झ्याप्पै तरिकाले 4 4:30 लगभग 5 बजे आइपुग्यो। ठिकै छ, अब आजको होलिडेज यसरी नै बिताइयो होइन। आज छुट्टी लिएको थिएँ नि त, तपाईँलाई भनिसकेको छु, यसरी नै बिताइयो। अब अर्को पर घन्टा एकछिन गफसफ गरौँला अनि रुम पसौँला। अब यसरी नै बित्यो, कामै छैन अरू, अब के गर्नु त, घुम्नु जानु पनि केटाहरू पनि होइन, साथी एउटा हाम्रो रुमको एउटा साथी पनि अब त्यो पनि सर्यो, अर्को केटा आउँदैछ क्रोएसियाबाट एक दिनमा, अब त्यसलाई साउलाई भनेर साथी आउँदैछ मेरो भन्नु पर्ला होइन। अनि ठिकै हुन्छ, कहिलेकाहीँ घुम्नु जानुपर्छ, फेरि कहिलेकाहीँ छुट्टी लिनुपर्छ, घुम्नु जाने हो होइन। डाँडातिर गएको भ्लगहरू पनि हालेको छु है मैले बार्सिलोनाको, गएर check it out, let's check it out गाइजहरू होइन, सबैजनाले चेकआउट गरिदिनु हो, चेक आउट गरेर यसो भ्युज सर्च बढाएर सब्सक्राइब जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। त्यो डाँडातिर गएको रमाइलो भएको थियो त्यस दिन, तिनजना केटाहरू होइन, डाँडै डाँडा भिडियो थियो। ल म बस्ने एरिया चाहिँ यस्तै छ होइन, ट्याक्क पातलो पातलो बिल्डिङहरू छ, यस्तो बाक्लो छैन, लम्बै लम्बै बिल्डिङहरू यस्तो खालके। उतातिर चाहिँ अर्कै खालके थियो भने यतातिर चाहिँ अलिकति मोडर्नाइज नै टाइपको बिल्डिङहरू छ है। ओहो हो हो, त्यही हो। आज अब खासै सुतेर बिताउनु पऱ्यो भने त्यहाँ है, आज चाहिँ झ्याप्पै कस्तो निन्द्रा लाग्छ नि त, बिहानै 8 बजी उठ्नु पर्ने, कस्तो झ्याउ लाग्ने। पहिले पहिले क्रोएसियामा हुँदाखेरि 6 बजे उठेर काम गर्न गइन्थ्यो यार, होइन 5 बजे उठेर गइन्थ्यो काम गर्न, र पनि दिनैपछि गइन्थ्यो, त्यही भएर त ल्वात्तै घटाइयो त। अहिले त अब 8 बजे उठ्नु पनि कस्तो सुत्नु मन लाग्ने रहेछ, आज सुत्दिनु पऱ्यो भनेको सुत्नै पाइएन, उठी त हालियो होइन, नुहाइ धुवाइ गरेर अनि हिँडी त गयो काममा। घाम ताप्नु पऱ्यो भनेको फेरि यतापट्टि घामै छैन रहेछ, पछाडि पछाडि उता उता मात्र रहेछ घाम। त्यो साथीभाइहरू आजको भ्लग पनि यस्तै ह्यानत्यान ह्यानत्यान भयो होइन। यति नै किन्यो सामानहरू, त्यही यति किन्ने बित्तिकै 20 युरो स्वाहा। अनि आज चाहिँ मलाई लागेको छ 40 युरो घाटा है, 40 युरो घाटा लाग्यो। यसो त्यो हिसाब गर्दाखेरि कसरी भन्दाखेरि चाहिँ 20 युरो होइन खर्च गरेर सकियो, 20 युरो काम नगएपछि अब पैसा आउँदैन, त्यही त हो विदेशमा। ओहो यहाँ अलिकति राम्रो घाम लागिरहेको रहेछ, यहाँ बसिदिउँ। अनि यहाँनिर चाहिँ स्कुलहरू छ, केटाकेटीहरू होइन, टक्क पढ्ने खेल्ने। म चाहिँ यतापट्टि बस्छु, यतापट्टि बस्छु। यहाँदेखि अब लगभग 1 मिनटमै पुगिहाल्छु। अनि ट्याक्क पाएर यहाँनिरबाट मार्केट खुलेको छ, त्यहाँबाट यसो पाउरोटी साउरोटी लानु पर्ला होइन, खाना बेला बेलामा ठिकै हुँदो रहेछ, सस्तै छ त्यो पनि। घन्टी बजेर कहाँ बज्दो रहेछ घन्टी? ए यहाँ बज्दो रहेछ घन्टी। अब मैले भर्खरै देखेँ हेर्नु न, अहिले बजाउनु छोड्यो। यो घन्टी बजेको होला सायद, यही घन्टी देखिरहेको छ, सायद यही बजेको होला मेरो विचारमा। घन्टीहरू चर्चहरू छ नि त, वरिपरि चर्चहरू छ। त्यो साथीभाइहरू बिस्तारै बिस्तारै इन्फर्मेसन भ्लगहरू पनि आउँछ होइन, यस्तै यस्तै। अब म डेली एक्टिभिटिज भ्लग होइन, यस्तै के भन्नु, यस्तै यस्तै आउँछ। मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अब अलिक राम्रो भ्लग त बनाउन सकिँदैन नै, टाइम पनि छैन हेर्नुहोस् होइन। अब त्यो एडिटिङ सिडिटिङ गर्नुपर्ने हुन्छ, मेरो यस्तै हो, टक्क पाएर यस्तै हुँदैछ है भन्ने मात्र हुन्छ, किनकि टाइम छैन विदेशमा भएपछि। नेपालमै अब नेपालमै महाकसम यस्तै हालिन्छ, यहाँ पनि यस्तै हालिन्छ है भ्लग भन्ने कुराहरू। त्यो माया गरिदिनु होला होइन, सपोर्ट गरिदिँदै गर्नु होला। छिटोभन्दा छिटो 10K सब्सक्राइबरतिर हामी लम्किँदैछौँ, पुऱ्याइदिनु होला प्लिज होइन। पाकिस्तानीकोमा काम गर्छ होइन, त्यसले के भन्छ भन्दाखेरि के भन्थ्यो, प्लिज मेहरबानी करके पुरा दिजिए प्यारा जनताहरू, पर फाभर होइन, पर फाभर मियामी गोस, त्यही हो, मियामी गोस this subscribe bro, सब्सक्राइबलाई के भन्छ, सब्सक्राइब ब्रो मियामी गोस। मिल्यो कि मिलेन हौ, अलिकति स्पेनिस बोल्न कोसिस गरिरहेको छु, अलिअलि यति यति वर्डहरू चाहिँ अलिअलि अलिअलि यताउता आउनु खोज्दैछ क्या मलाई पनि। अब क्लासहरू जोइन गर्नुपर्ने छ बिस्तारै होइन, टक्क पाएर। अनि के भन्छ सब्सक्राइब प्लिज पुऱ्याइदिनु होला भने के भन्छ, के भन्छ, por favor Por favor, mi amigos, this subscribe होइन। कस्तो भयो अलिकति शब्द शब्द मिल्यो होला, भयो अलिकति बुझिन्छ यति भएपछि होइन। स्पेनिसहरूले बुझ्छ यतिको, स्पेनिसहरूले हेर्दैछ भने अरे। यस ल गाइजहरू, यस्तै यस्तै बोल्दै गएपछि जे होस् अब सिक्दै गइँदो रहेछ होइन। अब पसलतिर पनि गइन्छ होला आमिगोस होइन, एर्मानो एर्माना भन्दै बोलिन्छ। अनि टक्क पारेर कम्पारर यस्तै भन्ने होइन, यस्तै कम्पारर अलिकति यो चाहिँ एक्टिङ गर्नुपर्ने छ क्या। त्यसै भन्छ क्या इङ्ग्लिस बोल्नु होइन, अरू भाषा जस्तै स्पेनिस बोल्नु चाहिँ एक्टिङ गर्नुपर्छ अरे क्या, बढी बोल्नुभन्दा बढी एक्टिङ गर्नुपर्छ अरे क्या, अनि बुझ्छ अरे भन्छ भनेर सुनेको थिएँ मैले। त्यस्तै हो, अब गाह्रै छ। अब बिस्तारै बिस्तारै क्लासहरू यहीँ यही एरियातिर क्लासहरू हाम्रो कता कता बेलभिजेतिर नजिक नजिक को को हुनुहुन्छ साथीभाइहरू होइन, आउनु होला। नेपालीहरू को को हुनुहुन्छ टक्क पारेर बेलभिजे यतै हुँदैछ अरे केटाहरूले भन्थ्यो। मेरो हाम्रो रुमको दुईवटा केटाहरूले बुझ्नु गइसकेको छ। अनि यतै नजिक छ अरे क्या, यही बेलभिज रुमकै यता छेउछाउ छ अरे मेरो, यो म बसिरहेको छु नि जहाँ अहिले यही छेउछाउतिर छ अरे बेलभिजको होइन। म चाहिँ गएको छैन, केटाहरू चाहिँ गएर बुझिसकेको छ। फेब्रुअरीदेखि क्लास सुरु हुन्छ अरे। अनि जस हप्तामा 3 दिन भनेको राम्रो हो, त्यति बेला हुन्छ अरे, बिहान र बेलुकाको रहेछ टाइमहरू, एउटा मिलाएर चट्ट पारेर क्लास जोइन गर्नुपर्ने छ, त्यो छ। अनि धेरै कुराहरू गर्नु छ, धेरै कामहरू गर्नु छ होइन, धेरै अगाडि बढ्नु छ साथीभाइहरू, त्यही भएर सपोर्ट गर्दै गर्नु होला होइन। अहिले चाहिँ म यहाँ घाम ताप्दै बोलिरहेको छु, कस्तो राम्रो घाम ताप्नु मन लागिरहेको थियो कि अस्तिदेखि नै यार, कहिले घाम नतापे कति दिन भयो त्यहाँ बल्ल बल्ल घाम ताप्नु पाएँ यार, खुसी भयो यार। के हो जान्छु टक्क पारेर जाँदा जाँदै यताउता गर्दा गर्दै 6 बज्छ, खाना पकायो खायो होइन। अनि भोलि बिहानै उठ्यो 8 बजे, फेरि खाना पकायो खायो, अनि काममा गयो, अनि राति आयो, फेरि त्यही रुटिन त्यही रुटिन त्यही रुटिन त्यही रुटिन त्यही रुटिन क्या। गाह्रो छ गाह्रो छ। नेपालमा सुती सुती खाएको त बल्ल निस्किँदैछ नि होइन। आए नेपालमा क्या चिल थियो नि त लाइफ, अब टक्क पारेर होइन कामै गरिदिन्थ्यो। जब भन्ने कुरा त मैले नेपालमा होइन साथीभाइहरू एकचोटि गरेको थिइनँ क्या जब भन्ने कुरा। मैले गर्थेँ, पठाओ चाहिँ गर्थेँ मैले यसो टाइम पासको लागि होइन, पठाओ गर्थेँ, इनड्राइभ पठाओ गर्थेँ होइन। ट्याक्क पाएर यसो बाइक हुन्थ्यो, स्कुटर थियो, यसो डुल्ने रमाइलो होइन, त्यो गरिन्थ्यो। काम भनेको त्यही मात्र गरेँ होला मैले। अनि अरू अरूको होटलतिर गएर होइन, पसलतिर गएर त कति हामी नेपालीहरू त्यस्तै हुन्छौँ नि त। अब लगभग काठमाडौँतिर बस्ने मान्छेहरू भनौँ न हामीहरू होइन, अब हामीहरूलाई अलिकति टक्क पारेर मिडल क्लास भन्दा मिडल क्लास त मिडल क्लासै हो, टक्क खाना लान पुगिरहेको भएपछि कामै नगर्ने नि त। अनि बसिन्थ्यो, खाइन्थ्यो, काम भन्ने कुरा गरिँदैन थियो, पढिन्थ्यो, पढ्यो होइन, राम्रो चिल थियो। यहाँ आएपछि अब होइन सबै आफै गर्दाखेरि भाडा तिर्दाखेरि होइन सट्ट पारेर त्यो चाहिँ भन्नु के सोच्दा ठिक हुन्छ भने काठमाडौँ कसरी को को कतिजना बस्नु भएको छ नि त, टक्क पारेर सुदूरपश्चिमतिर भयो, कता कतै कति अब गाउँतिरबाट आउनु भएर बस्नु भएको छ नि त काठमाडौँमा, टक्क पारेर भाडा तिरेर होइन एउटा 15-20 हजारको 10-15 हजारको जागिर खानुहुन्छ अनि बस्नुहुन्छ नि। त्यस्तै लाइफ हो क्या यहाँनिर हामी, मेरो ठ्याक्कै त्यही सोच त्यही हो लाइफ। अब यहाँ पनि म जस्तै अब यो काठमाडौँ भनिदिउँ ट्याक्क पारेर म चाहिँ अब एउटा सुदूरपश्चिमबाट अब काठमाडौँ सहर नदेखेको हत्तपत्त होइन, अनि टक्क आएर चाहिँ अब एउटा जागिर खोज्दै टक्क 10-15 हजारको जागिर खाएर भाडा तिर्दै होइन, तरकारी भात तिउन पकाउँदै खाँदै काममा जाँदै हो, त्यस्तै त्यही लाइफ छ यहाँनिर, ट्याक्क पारेर त्यही लाइफ जिउरिरहेको छु होइन। त्यस्तो हुन्छ नि त काठमाडौँमा बस्नेहरू पनि, त्यही हो। एउटा के भन्नु र, ठिकै छ, स्ट्रगल रमाइलो पनि छ होइन। बिस्तारै अब कार्ड भए त हुन्थ्यो यार गाइस, कार्ड भएपछि होइन ठिकै हुन्छ होला। र अर्को भ्लगमा भेटौँ है गाइजहरू, यस्तै यस्तै भ्लग आउँछ। अब अलिकति म इन्फर्मेसन भ्लगहरू ल्याउँछु हल्का होइन, किनकि इन्फर्मेसन भ्लग ल्यायो भने मात्र भ्युज जान्छ यार। यो पनि यस्तो पनि भ्लगमा पनि भ्युज जाओस् न यार, अनि पो मलाई भ्लग बनाउनु अझै उत्साहित हुन्छ होइन। जहिले जहिले इन्फर्मेसन त कहाँ ल्याउनु र। र साथीभाइहरू welcome के welcome रे होइन, see you guys in next vlog. Stay tuned, share, like, share, subscribe है। टक्क पारेर ल घाम पनि ताप्यो, घाम पनि गयो, यतापट्टि आइसक्यो।
रुम जान्छु, रुममा गएर टक्क पाएर एकछिन बसेर चाहिँ खाना पकाएर खाएर सुत्नुपर्छ होइन। त्यही हो, सबै मन पराइदिनु होला, माया गरिदिनु होला होइन। केटाकेटीहरू यिनीहरूको लाइफ कस्तो चिल छ यार, टक्क पाएर बल खेल्यो होइन। यस्तो बच्चाहरू यति बेला दामी बल खेलिरहेको हुन्छ अनि प्लेयरहरू निस्किहाल्छ नि यार। हेर्न अन्त नेपालमा पनि खेल्छ तर अलिकति उ छैन क्या सुविधा। ल त्यही हो guys, see you guys in next vlog. हो त अब बाटो क्रस गर्नुपर्ने यार, गाडी आयो झ्याप्पै। अन्त मेरै जाने मै जानु पाउने भनेर लेखिरहेको रहेछ, ऊ त्यहाँनिर हरियो बलिरहेको छ मान्छेको तस्बिर। अर्को भ्लगमा भेटौँला होइन। रमाइलो छ लाइफ, स्ट्रगलमा पनि रमाइलो देख्नु, रमाइलो स्ट्रगल दुःखमा पनि रमाइलो देख्न सक्नुपर्छ क्या लाइफ भन्ने चाहिँ, अनि चाहिँ बल्ल रमाइलो हुन्छ। म चाहिँ अलिकति पोजिटिभ थिङ्कर बोय नै पर्छु, त्यही भएर चाहिँ हो होइन, खुसी नै छु। ओहो चना फुटेको थियो यार, चना हेर्नु, चनाको प्लास्टिक यस्तो यो प्लास्टिकहरू होइन, अब सामान किन्छ प्लास्टिक दिन्छ, माग यसो पनि काट्छ यार। ल ल अर्को भ्लगमा भेटौँ साथीभाइहरू, बाई बाई, एडियोस है, एडियोस वान दो से बाई बाई।